चाहिँ उहाँलाई चाहिँ नि स्वागत गरिराख्नु भएको छ।
लाउनुपर्छ उपाध्यक्ष
ल यति बेला चाहिँ नि
यो हो नि त, सबै गहिरो है गहिरो खतरा यहाँ जोडियो क्या।
हृदयदेखि नै मन परेकोले गर्दाखेरि म यो पार्टीमा आबद्ध हुन आएको छु।
ल सम्पूर्ण दर्शक धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म ग्रिन टीमा आइपुगेको छु दर्शकवृन्द, र विशेष गरेर चाहिँ आज माया धरानी बेसार फ्याक्ट्रीको सचिव विगत आस्थाको हिसाबमा हेर्ने हो भने नेकपा एमालेमा आस्था राख्नुहुने ओम कुमार राई आज श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। माननीयज्यू हर्क साम्पाङज्यूको चाहिँ नि बाहुलीबाट चाहिँ नि आज यहाँ प्रवेश गर्दै हुनुहुन्छ ओम कुमार राई। उहाँ दिग्गज व्यक्तित्व पनि हुनुहुन्छ है, वडा नम्बर 20 को, र सम्पूर्ण आम जनताहरूले पनि उहाँलाई चाहिँ एकदम मान्नु पनि हुनुहुन्छ। दर्शकवृन्द, यति बेला त्यस्तो एउटा हस्ती व्यक्तित्व आज अगाडि हामी देखिरहेका छौँ भनेदेखि आज औपचारिक रूपमै माननीय हर्क साम्पाङको हातबाट चाहिँ पार्टी प्रवेश गर्ने काम उहाँले गर्दै हुनुहुन्छ। ल यसरी दर्शकवृन्द, विशेष गरेर चाहिँ पछिल्लो समय यी पुराना पार्टीहरूमा चाहिँ पहिरो जान थालेको छ साथीहरू। पुराना पार्टीहरूबाट अब कुनै हालतमा पनि विकास समृद्धि जनताको हितमा काम गर्दैन भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु भएको छ दर्शकवृन्द। र यति बेला माननीयज्यूलाई हामी देख्न सक्छौँ।
जय श्रम अभिवादन, गुड मर्निङ, नमस्ते। आज फेरि बिहानै हामी एउटा शुभ काम जोडिने काम। दाजु यता आउनु नि तपाईँ, कहाँ मेरो दाजु फेरि यो त संवाद समितिको मान्छे भयो त। आज फेरि हामी काम गर्नका लागि साथीहरू जोड्ने क्रममा आज फेरि हाम्रो एकदम आदरणीय व्यक्तित्व धरान 20 निवासी हाम्रो ओम कुमार दाजु पनि हामीसँग अब काम गर्नको लागि जोडिनको लागि हामीले आह्वान गऱ्यौँ, अनुरोध गऱ्यौँ र हाम्रो अनुरोध र निम्तोलाई स्वीकार गरेर विगतमा हाम्रो ओम कुमार दाजु नेकपा एमालेमा चाहिँ 30 वर्षसम्म चाहिँ त्यहाँ पनि एउटा सामाजिक सेवा गरेर, हुन त स्कुलहरूको नाम अलग अलग हुन्छ, त्यसको गोल त एउटै हुन्छ, शिक्षा आर्जन भने जस्तै धेरै सङ्घ संस्थामा धेरै पार्टीमा हामी जोडेर काम गऱ्यौँ वर्षौँदेखि, तर सबै पार्टी सङ्गठनको उद्देश्य त एउटै हुन्छ, समाज र राष्ट्र विकास गर्नु नै हो। त्यसरी नै ओम दाजुले पनि 30 वर्षसम्म नेकपा एमालेमा रहेर धरान 20 को वडा समितिको चाहिँ सचिव रहेर काम गर्नुभयो र आज फेरि हामीसँग श्रम संस्कृति पार्टीमा हातेमालो गरेर फेरि समाज र देशलाई अगाडि बढाउनको लागि फेरि हामीसँग जोडिनको लागि हामीले अनुरोध गऱ्यौँ, निमन्त्रणा गऱ्यौँ र हाम्रो अनुरोध हाम्रो निम्तोलाई स्वीकार गरेर आज हामीसँग जोडिनको लागि हामी उहाँलाई जोड्नलाई हामी सफल भएको छौँ। हामी सम्पूर्ण इन्टायर टिम हामी एकदम आफूलाई खुसी र गौरव मानेको छौँ र आदरणीय हाम्रो ओम दाजु आजबाट हामीसँग श्रम संस्कृति पार्टीमा जोडिनु भएको छ। हाम्रो संस्थापक सदस्य तथा श्रमपिता मान्य हर्क साम्पाङजीको तर्फबाट र हाम्रो इन्टायर टिमबाट हाम्रो ओम दाजुलाई हार्दिक welcome गर्न चाहन्छौँ र हाम्रो श्रम संस्कृतिका पार्टीका केन्द्रीय अध्यक्ष तथा श्रमपिता मान्य हर्क साम्पाङज्यूको हातबाट उहाँलाई चाहिँ सदस्यता पत्र र खदामालाले हामी स्वागत गर्नेछौँ र हाम्रो आदरणीय श्रमपिता हर्क साम्पाङज्यूलाई अनुरोध गर्न चाहन्छु कि हाम्रो ओम दाजुलाई खदामाला लाएर चाहिँ स्वागत गरिदिनु हुनको म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल दर्शकवृन्द, यति बेला ओम कुमार राई जो चाहिँ धरान 20 को एउटा दिग्गज व्यक्तित्व हुनुहुन्छ, आज श्रम संस्कृति पार्टीमा अथवा माटोमा जोडिनु भएको छ है। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ हामी पनि। यो साँच्चीकै एउटा देश बनाउने एउटा अभियानमा, एउटा सङ्गठनमा उहाँ जोडिनु भएको छ। ल यति बेला यो सदस्यता पनि तयार हुँदैछ उहाँलाई हस्तान्तरण गर्नको लागि चाहिँ नि।
ल यो के अरे
यति बेला मान्यज्यूको हातबाट चाहिँ उहाँलाई चाहिँ नि स्वागत गरिराख्नु भएको छ खदा यो अबिर लगाएर।
ताली बजाउनु साथी।
जोरदार ताली। र यति बेला यो सदस्यता पत्र पनि उहाँलाई चाहिँ थमाइसक्नु भएको छ भनेदेखि
Thank you. ल ल, धन्यवाद छ, ल धन्यवाद छ।
अब म पनि लगाइदिन्छु होइन,
एकछिन।
अरूलाई
स्वागत उपाध्यक्ष, गौरवान्वित अध्यक्ष लगाइदिनु न तपाईँ, welcome गर्नु परेन, लाउनुपर्छ उपाध्यक्ष,
पर्दैन पर्दैन
ल यति बेला चाहिँ नि
पर्दैन, धेरै खाएर नलगाउनु। पर्दैन पर्दैन
उहाँकै नै लजाइराख्नु भएको छ।
समाज समिति अध्यक्ष।
पर्दैन। ल हुन्छ दाजु,
उता सिनियर दाजु आउनु, तपाईँ लगाइदिनु, म लगाइदिनु होइन, अब यस्तो हुँदैन नि, स्वागत।
होइन पर्दैन पर्दैन।
ल यति बेला सम्मान, स्वागत अनि सम्मान गर्ने काम गरिराख्नु भएको छ साथीहरू।
सरप्राइज हुनसक्छ। नेकपा एमाले
ल
लामो समयबाट चाहिँ 25-30 वर्ष चाहिँ एमालेमा रहेर काम
ग्रुप फोटो गर्नुपर्छ। ल आउनु, ग्रुप फोटो आउनु त तपाईँहरू।
चाहिँ माटो प्रेमी पनि
प्रणवजी तपाईँ पनि आउनु लाइन, चन्द्र दाजु आउनु, ग्रुप फोटो एउटा। सन्तोष दाजु आउनु, धनेन्द्र उपाध्यक्ष लाइनमा आउनु।
म पनि एमाले आएको, मभन्दा सायद जुनियरै हुनुहुन्छ र म त 45 46 वर्षसम्म
माटो प्रेमी श्रम संस्कृति पार्टीमा
नाना तपाईँ यहाँ बस्नु,
बसेर काम गरेर आएको।
प्रवेश गर्नुभएको छ।
फोटो खिच्नु।
धरान 20 निवासी हुनुहुन्छ।
प्रणवजी तपाईँ जानु, तपाईँ
ल ल, म यहाँ छु।
ल अलिक पर पछाडि फोटो खिच्नु पछाडिबाट। चन्द्र सर, ए यो खाना खिच्नु फोटो।
फोटो
अब अगाडि आउनु, अलिक यसो पछाडि लुक्नु हुँदैन क्या, हामी फोटो खिच्नु आउँदैन भन्नु छैन अलिक।
भयो, हस्, thank you. ल तपाईँलाई स्वागत छ है।
एकदम हर्टली।
ल त्यता त्यता गर्नुहोस् तपाईँहरू सबैजनाले। र आज त्यही त त्यो उसले फोन उठाएन।
अब
ल
तपाईँले के भन्नुहुन्छ?
ल दाजु नमस्कार,
नमस्कार।
स्वागत छ। भर्खरै मात्रै माननीय हर्क साम्पाङज्यूको बाहुलीबाट चाहिँ नि सदस्यता लिएर होइन उहाँले श्रम संस्कृतिमा स्वागत गरिसक्नु भएको छ, तपाईँ आइसक्नु भएको छ। अलिकति बताइदिनुहोस् न,
welcome.
सकिसक्यो?
लामो समयसम्म चाहिँ नि एमालेमा रहेर काम गर्नुभयो, तपाईँले सेवा गर्नुभयो होइन,
ए दाजु,
पहिले हात ए अँगालो मालिहाल्छु ल। यो हो नि त, पैसा गहिरो है गहिरो चाहिँ खतरा यहाँ जोडियो क्या, साह्रै खुसी लाग्यो। ल हामी खस्रा छौँ अब।
किन आउनुभयो, के देख्नुभयो होइन,
यो यहाँ लगाइदियो कि यहाँ मैले
बताइदिनुहोस् न।
ए यो चाहिँ यस्तो मान्छे यो चेतनशील प्राणी हो एक, होइन। त्यसो हुँदाखेरि हामी के अरे गाउँले जीवनमै व्यतीत भइरहेको अवस्थामा हामी जतिको मान्छेले गाउँको विकास गर्नका लागि, टोलको विकास गर्नका लागि त्यहीँकै स्थानीयहरू सक्रिय हुनुपर्छ। त्यसैको सन्दर्भमा अब हामी गाउँको बसाइँ, गाउँको परिवेश अनुसार हामीले सामाजिक कामहरू हैन निरन्तर रूपमा चाहिँ नि गर्नुपर्ने भएको हुँदाखेरि त्यतिखेरको समयमा हामीले चाहिँ अब म चाहिँ नेकपा एमालेमै आबद्ध भएर विभिन्न सङ्घ संस्थाहरूमा रहेर विभिन्न योजनाहरूमा समितिमा बसेर थुप्रै कामहरू गरेका छौँ। तथापि पनि त्यो रहँदा रहँदै पनि एउटा पार्टीको सिद्धान्त, पार्टीको नीति मार्गदर्शनहरू, सबै पार्टीको मार्गदर्शन के अरे राम्रै हुन्छ। त्यसमध्ये पनि मलाई चाहिँ अहिलेको श्रम संस्कृति पार्टीलाई चाहिँ नि हृदयदेखि नै मन परेकोले गर्दाखेरि म यो पार्टीमा आबद्ध हुन आएको छु।
भाइ
म यो श्रम संस्कृति पार्टीमा आए तापनि मैले गरेका त्यो एमालेमा रहँदाखेरिका मैले गरेका मेरो व्यक्तित्वहरू, मेरो आदरणीय
त्यो चोकले पर पुलमा।
गुरुहरू पार्टीसँग सम्बद्ध चाहिँ नि पार्टी सङ्गठनका साथीहरूसँग कुनै त्यस्तो पूर्वाग्रह त्यस्तो रहने छैन। मेरो उद्देश्य एउटै मात्रै रहनेछ, सबै पार्टीहरूसँग चाहिँ वडा 20 नम्बर वडाका सबै पार्टीका साथीहरूसँग सहकार्य गर्दै हातेमालो गर्दै अगाडि बढ्ने मैले निर्णय लिएको छु। र यो श्रम संस्कृति पार्टी अहिले हाम्रो माननीय हर्कराज राईज्यूसँग मेरो धेरै पहिलादेखि मेयर नहुँदादेखि नै हाम्रो चाहिँ एक घरियासी एक घरको परिवारको सदस्य जस्तै हामी रहेका थियौँ। अहिले त्यो परिवार एउटा पार्टीसँग आबद्ध भएर अझ एक ढिक्क हुन पाउँदा म एकदमै गौरवान्वित ठानेको छु। र अब आउने दिनहरूमा सहकार्य गर्दै हातेमालो गर्दै अघि बढ्ने छु भन्दै बढ्नेछु भन्न चाहन्छु।
जसरी अहिले तपाईँ श्रम संस्कृतिमा आइराख्नु भएको छ, कोही कसैको यो करकापले तपाईँ आउनु पर्यो, त्यो जबरजस्ती हुन्छ नि, त्यो त कतै होइन।
हजुर हजुर। त्यो जबरजस्त कसैले कसैले गर्ने कुरा पनि आउँदैन होइन। आफ्नो भावनादेखि उठेर, आफ्नो स्तरदेखि उठेर, आफ्नो मन मस्तिष्कदेखि उठेर म चाहिँ आएको हुँ होइन।
जसरी अहिले देशैभरि चाहिँ पुराना पार्टी एमाले, काङ्ग्रेस, माओवादीका सबै त्यहाँ आबद्ध रहेर काम गर्नुहुने होइन, उहाँहरू चाहिँ अहिले श्रम संस्कृति पार्टीमा प्रवेश गरिराख्नु भएको छ। हिजो हामीले भोजपुरमा पनि हेऱ्यौँ, त्यहाँ एमालेका साथीहरू थुप्रै दिग्गज मान्छेहरू चाहिँ नि श्रम संस्कृतिमा आएको हामीले देख्यौँ होइन। केमा चुक्यो हाम्रो यो पहिलाका पुराना पार्टीहरू र किन आज यहाँ आउँदैछन्?
पुरानो पार्टीहरू पार्टीको मार्गदर्शनहरू राम्रै हुन्छन् होइन। र पार्टीमा चाहिँ अब कुनै अब
चलायमान गर्ने त्यहाँ व्यक्तित्वहरूमा फरक परेको हो।
चलायमान गर्ने व्यक्तित्वहरूमा भर पर्ने कुरा हो होइन। त्यसो भएकोले गर्दाखेरि अहिले सबै अब पुरानो पार्टीहरूसँग निराशा छन् होइन। अब अहिले चाहिँ यो श्रम संस्कृति पार्टीले देशमा केही गर्छ, जनताहरूको लागि केही गर्छ, केही हुन्छ र श्रमद्वारा चाहिँ देश बनाउनु पर्छ भन्ने मूल उद्देश्यका साथ अब सबै जनताहरू चाहिँ आकर्षित भइरहेको अवस्था छ। त्यसो भएर पनि अहिले सबै मान्छेहरू श्रम संस्कृति प्रति आकर्षित भएर आइरहेको अवस्था रहेको छ।
यो श्रम संस्कृतिप्रति आकर्षित हुँदै गर्दाखेरि बाहिरका मान्छेले त एउटा किसिमको श्रम संस्कृतिमा लहर, एउटा उभार आएको छ, त्यसरी आयो होला होइन। तपाईँले चाहिँ नजिकबाट कसरी बुझ्नुभयो?
मैले चाहिँ नजिकदेखि बुझ्दाखेरि चाहिँ यो के अरे श्रम संस्कृति प्रवृत्ति मूलभूत नारालाई नै चाहिँ नि स्पष्ट पार्छ होइन। त्यसो भएर अहिले देशलाई चाहिँ श्रम संस्कृति अनि प्रविधि बिना चाहिँ नि अगाडि बढ्न सकिँदैन। त्यसैको उसमा अँगाल्नुपर्छ। अहिले चाहिँ नि अब जुन प्रतिपादन गर्नुभएको छ हाम्रो मेयर साहबले, माननीयज्यूले होइन, त्यसैको उपज हो भन्छु म चाहिँ।
के छ अब दाजु, जसरी अहिले श्रम संस्कृतिमा तपाईँ प्रवेश हुँदै गर्दाखेरि तपाईँ त वडा नम्बर 20 को, तपाईँलाई त धेरै त्यहाँका चाहिँ जनताहरूले मान्नुहुन्छ, तपाईँको एउटा इमान्दारिता तपाईँको कामप्रति होइन, के छ यो पदको यो हुन्छ नि चाहना अनुसार तपाईँ यहाँ आउनु भएको कि अथवा के हो यो?
म चाहिँ के अरे चाहना अनुसारै आएको हो यो श्रम संस्कृति। म के अरे यो के अरे मेयर साहब धरान उपमहानगरपालिकामा मेयर साहब नहुँदा खेरि नै उहाँले जुन अभियानहरू चलाइराख्नु भएको थियो त्यतिखेरदेखि नै म उहाँसँग सहकार्य थिएँ। मेयर साहब हुनुभयो, मेयर साहब भइरहँदाखेरि पनि उहाँहरूसँग म छुट्टै पार्टीको भए पनि उहाँसँग हातेमालो गर्ने, सहकार्य गर्ने, त्यहाँ विष्णु पादुकाको विषयमा चाहिँ नि उहाँलाई अवगत गर्ने कुराहरू, जानकारी गराउने कुराहरू, विकासको कुराहरू मा चाहिँ जोड्दै आइरहेको हो। म अहिले मात्रै आधिकारिक रूपमा चाहिँ नि मैले सदस्यता ग्रहण गरेँ। यो सायद ढिलो भयो होला जस्तो मलाई लागेको छ होइन। मैले पहिला नै के अरे सदस्यता ग्रहण गर्नु पर्थ्यो होला होइन, तर समयअनुसार मैले ढिलै भए पनि मैले यो श्रम संस्कृति पार्टीको सदस्यता ग्रहण आज गरेको छु आधिकारिक रूपमा। पहिला उहाँहरूसँग धेरै कामहरू गरेका छौँ होइन। के अरे कसै कसैले भन्नुहुन्थ्यो अब तपाईँ के अरे ऊ चाहिँ ओम सर चाहिँ श्रम संस्कृति पार्टीकै हो कि क्या हो भनेर भन्नुहुन्थ्यो होइन। त्यो चाहिँ अहिले स्वाभाविक पनि थियो।
त्यो स्वाभाविक पनि थियो।
अब उहाँसँग म नजिक थिएँ के अरे हर्क साम्पाङज्यूसँग। अनि त्यसो भएकोले गर्दाखेरि अहिले उहाँसँगै अब बसेर काम गर्ने अवसर अझै मिलेको छ होइन। अझै पनि अब त्यस्ता कामहरू गर्नुपर्नेछ र अब विष्णु पादुकामा भएका सम्पूर्ण के अरे पार्टीका साथीहरू होइन, अरू पार्टीका साथीहरूसँग मेरो एकदमै हार्दिकताका साथ सहकार्य हुनेछ, हातेमालो हुनेछ। त्यसरी नै अब गाउँको विकास हुन्छ। हामी गाउँमा बसेका, टोलमा बसेका, मर्दा पर्दा सबै मान्छेहरू चाहिन्छ, साथीभाइ चाहिन्छ, इष्टमित्र चाहिन्छ। कहिले पनि निषेधको राजनीति गर्नु हुँदैन। म विष्णु पादुकामा चाहिँ त्यस्तो निषेधको राजनीति कहिले पनि गर्दिनँ पनि भन्न चाहन्छु होइन।
चट्ट हेर्दाखेरि तपाईँ 20 नम्बर वडाको वडा अध्यक्ष बन्नको लागि आएको कि भन्ने जस्तो देखिन्छ, हो कि होइन खास?
ए साथीहरूले त्यस्तो कुरा अब प्रस्ताव के अरे अहिलेसम्म आएको छैन होइन। भोलिको दिनमा मलाई चाहिँ नि 20 नम्बर वार्डले चाहिँ नि त्यस्तो खालको जिम्मेवारी दिनुभयो, दिएछ भने जिम्मेवारी सम्हाल्न तयारी छु होइन, तयार छु अहिले।
यदि दिएछन् भने त्यो भन्दा जिम्मेवारी तयार छु। अन्तमा छु झट्टै म एउटा मात्रै विगतलाई सम्झन चाहन्छु।
हजुर हजुर
गोकाको पानी ल्याउनु भनेर मानिने हर्क साम्पाङज्यू त्यति बेलाको तत्कालीन मेयर हुनुहुन्थ्यो होइन।
हजुर
कोका खोला जाँदै गर्दा त त्यो त सकिँदैन मेयर साहब भनेर भन्नुभएको थियो तपाईँले, त्यो अलिकति सम्झना छ।
हजुर। मैले सुरुमा त उहाँले भने त्यो उहाँ के अरे उहाँहरू निरीक्षण गर्न जानुभएको थियो।
तर त्यो पानी आयो,
त्यो चाहिँ के अरे उहाँहरू मेयर साहबसँग चाहिँ हाम्रो एउटा मित्रता, एउटा के अरे घरको एउटा सदस्यको नाताले मैले उहाँलाई त्यसरी भनेको थिएँ। किन भन्दाखेरि त्यो पानी गएन भने त उहाँ पनि के अरे उहाँलाई पनि बदनाम हुने भयो होइन।
हामी स्वयं हुन्छ।
त्यो श्रमदानमा होइन, अब त्यो पानी चाहिँ इनकेस पुगेन, फेरि दुःख पनि अब 44 किलोमिटर भने चान्चुने होइन नि त होइन। अब मैले त त्यो सुवाराको तलतिरको भिरहरू, बाह्र क्षेत्रको त्यो भिरहरू सबै देखेको छु।
भूगोलको अवस्था तपाईँलाई थाहा थियो, त्यहाँ फेरि सबै देख्नु भएको थियो।
किनभने हामी त त्यहाँको रैथाने बासिन्दा हो नि त, स्थानीय छौँ नि त।
रैथाने हुनुहुन्छ, स्थानीय हुनुहुन्छ तपाईँहरू।
त्यहाँको भूगोल सबैले थाहा छ। त्यो भूगोलमा चाहिँ नि अब धेरै कठिनाइको कुरा, कठिनै हो नि त मेयर साहब, यो त अब गाह्रो हुन्छ भनेर मैले सुरुमै भनेको र त्यही सुरुमा भनेकोले गर्दा उहाँलाई पनि बिजेछ क्या हो होइन, उहाँ लाग्नुभयो अनि लागेर अब सफल पार्नुभयो। मैले अब त्यो पानीको लागि चाहिँ हामीलाई पनि अलिअलि ज्ञान थियो। पानी लानका लागि चाहिँ अब नाप्नु न भूगोलको हिसाबले अब होइन, त्यो मुहान कति डाउनमा छ अनि यो धरान चाहिँ कति डाउनमा छ, त्यो नापेर मात्रै यकिन हुन्छ, ननापिकन त यकिन हुँदैन होइन।
त्यहाँ धेरै भौगोलिक हिसाबमा कठिनाइहरू थिए।
अनि त्यस्तो कुराहरू पनि भयो। अनि तर त्यो रात त्यो बेलुका फिर्ने बित्तिकै त्यो कुरा भयो उहाँसँग। अनि भोलिपल्टदेखि नै उहाँले चाहिँ नि टोली होइन टोली पठाउनु भयो, जिपिएस लिएर चाहिँ नाप्ने भनेर नाप्नुभयो।
पाइप लिएर
अनि त्यसपछि त्यो पानी चाहिँ नि आउने सम्भावना बढ्यो।
त्यो सम्भावनाबाट असम्भव हो ल्याउने कारणले गर्दाखेरि यो सङ्गठनमा जोडिएको।
त्यस्तो असम्भव कामलाई पनि उहाँले सम्भव पारेर ल्याउनु भएकै कारणले गर्दाखेरि आज यो सङ्गठनमा तपाईँ जोडिएको भनेर भन्न सकिन्छ।
हजुर, म त्यसरी जोडिएको। अहिले अब विष्णु पादुकामै सुम्निमा पारुवाङको मूर्ति के अरे बन्दैछ, त्यहाँ चाहिँ नि अब त्यो विष्णु पादुकाकै के अरे विकास हो होइन। अब त्यसरी नै अब यता श्रम संस्कृति पार्कहरू बनेको छ, त्यो 20 नम्बर वडाकै क्षेत्रमा पर्छ, त्यो पनि एउटा विकास हो होइन। उहाँले अब यति मात्रै होइन, ठुल्ठुलै अब विकासहरू गर्नुपर्छ, अझै गर्न बाँकी छ होइन। त्यहाँको आवश्यकताहरू अझै जर्जर स्थितिमा छ। कोका त्यहाँ मेन अहिले चाहिँ नि हामीलाई चाहिँ नि विष्णु पादुकाको आहाले हुँदै सानो खैरे आहालेको 9-10 लाई चाहिँ नि एकदमै कोका खोलाले दुःख दिइरहेको छ। त्यहाँ एउटा पुलको अति नै आवश्यक छ। त्यो कुरा हाम्रो माननीयज्यूलाई हामीले बारम्बार के अरे कुरा राखिराखेका छौँ। अब उहाँ सांसदमा हुनुहुन्छ, सरकारमा नभए पनि उहाँले चाहिँ नि होइन घचघचाउनु हुनेछ, त्यो पुल चाहिँ पुलको बारेमा सोचिदिनु हुनेछ र सोच्नु भएको छ भन्ने लागेको छ होइन। त्यसो भएर उहाँले गर्नुहुन्छ र मिलेर गर्नुपर्छ, त्यहाँको स्थानीयहरूसँग सबैसँग हातेमालो गरेर गर्नुपर्छ। विकास भन्ने कुरा कसैलाई निषेध गरेर हुँदैन होइन, भन्न चाहन्छु म चाहिँ।
धेरै धेरै धन्यवाद, thank you so much, बधाई छ।
हस् हजुर, हस् हस्, धन्यवाद।